यो सरकार कसको हो? तपाईहरुकै हो कि होइन?
होइन, यो सरकार त जेनजीको हो। अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्र्याक्सन छ। अब हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी इलेक्सनमा जाने भनेर चाहिँ कदापि होइन। यो एकदम क्लियर होस्। अब कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले पोलिटिकल पार्टी खोल्नु पर्यो, त्यो बाहेक त नत्र हुलमुल मात्रै हुन्छ। अब हुलमुलमै भएर देश विकास गर भन्न त मिल्दैन। यो खालको क्रान्ति चाहिँ अब यो धेरै समयपछि आउने कुरा हो। आज छोड्यौँ भने भोलि आउँदैन, आज देशलाई छोड्यौँ भने भोलि आउँदैन। बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो है। यो क्लियर भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन। विदेशमा भएको 80 लाख विदेशिनु परेको नेपालीलाई भोटिङ गर्ने व्यवस्था हुनु पर्दैन त? त्यो हुनैपर्छ। 3 करोडमा चाहिँ 80 लाख छुटाएपछि अनि हुन्छ? रेस्पोन्सिबल सरकार भएन नि। अनि उहाँ के भन्छ, कोरियासँग चाहिँ डिल गर्यो यति हामी मान्छे पठाउँछौँ, जापानसँग डिल गर्यो यति मान्छे पठाउँछ, के गरेको सरकारले? यो त बेच्या तरिका भएन। नागरिकको श्रम बेच्ने, आफ्नै देशमा रोजगारी सृजना गरेर आफै टाउको उठाएर बाँच्न नपाउने, हामी कोहीभन्दा कम भएर जन्म्या हो र अरूकै देशमा गएर दोस्रो दर्जाको नागरिक हुनलाई? म त कोहीभन्दा कम भएर जन्मेको थिइनँ, तपाईँहरू पनि कोहीभन्दा कम भएर जन्मे होइन। किन हामी अरूको देशमा गएर चाहिँ मजदुरी गर्नुपर्ने? हजुर सबैलाई नमस्ते, म चाहिँ मिराज ढुंगाना। गरिखान देऊ भन्ने चाहिँ हाम्रो एउटा अभियान खालको थियो। विदेशमा पलायन नभइकन सबै नेपालीले चाहिँ आफ्नै देशमा काम गरेर गरिखान पाउनु परोस् भन्ने चाहिँ हाम्रो एउटा चाहिँ इनिसिएटिभ खालको थियो। अब त्यसपछि चाहिँ भनौँ न, अब समयले कहाँ लिएर आयो। अब हामी यो प्रेस कन्फरेन्स चाहिँ विशेष गरी एउटा कारण भनेको चाहिँ तपाईँको हामीले पोलिटिकल पार्टी खोल्न थाल्दैछौँ भन्ने कुरा पनि गऱ्यौँ र त्यही सन्दर्भमा चाहिँ भनौँ one of the main reason for this press conference चाहिँ त्यो हो। सो म अब चाहिँ श्रृङ्खलाबद्ध तरिकामा अगाडि बढ्न चाहन्छु। अब हामीले पोलिटिकल पार्टी खोल्नुको अर्थ चाहिँ हामी इलेक्सनमा जाने भनेर चाहिँ कदापि होइन। यो एकदम क्लियर होस्। अब आधिकारिक हुनलाई भिड भएर देश विकास हुँदैन, आधिकारिक त हामी हुनु पर्यो। अब कि त मैले एनजिओ खोल्नु पर्यो देश विकासको लागि, कि त मैले पोलिटिकल पार्टी खोल्नु पर्यो, त्यो बाहेक त नत्र हुलमुल मात्रै हुन्छ। अब हुलमुलमै भएर देश विकास गर भन्न त मिल्दैन, मिल्छ भने भनिदिनुहोस् होइन। सो त्यस्तो छ। त्यही कारणले कि त एनजिओ खोल्नु पर्यो कि त हुलमुलै गर्नु पर्यो। अहिलेको जस्तो जेनजी यतापट्टि तित्तर बित्तर, यता प्रधानमन्त्रीले 5वटा बोलाउने, यता राष्ट्रपतिले 5वटा बोलाउने, अब यस्तो गर्दाखेरि लिड कसले गर्ने, म्यान्डेट कसले दिने, डिरेक्ट कसले गर्ने होइन? एउटा चाहियो नि पहिला लिड हेडलेस भनेर चाहिँ हामीले के पायौँ त? अहिले सबैजना छरिएको छ, सरकारले कसको कुरा सुन्ने? त्यो आफै अब एक हिसाबले जब सबैतिरबाट फुटेको छ, यस्तो भएपछि हामी डिरेक्सनलेस हुन्छौँ, दिशाहीन। त्यो भयो भने देश कसरी विकास हुन्छ? त्यो कारणले हामीले चुनावमा जाने भनेर होइन कि हामीले सङ्गठित रूपमा जाउँ, म्यान्डेट दिने एउटा संस्था होस्, एउटा चाहिँ ठाउँ होस्, एउटा पार्टी होस् अथवा जे त्यो होस् भनेर चाहिँ हामीले खोले हो। यसलाई अन्यथा रूपमा मैले चाहिँ अब हिजोसम्म चाहिँ पोलिटिक्समा आउँदिनँ अनि आज आएँ भनेर पनि धेरैले भन्नुभयो। अब के गर्ने नआएर बलिदान खेर जान दिने? 78 जना मर्नु भएको छ, जोक होइन नि। अनि यसलाई छोडेर म आफ्नो बाटो लाग्नु मेरो नैतिकताले चाहिँ दिँदैन। म सबैजनालाई आउनुहोस् भन्छु बरु, यो हाम्रो छाता ठुलो छ, हामीमा आइपर्ने जे पनि यो छातामा आएर हामी सँगै जाउँला, लडौँला। यो खालको क्रान्ति चाहिँ अब यो धेरै समयपछि आउने कुरा हो। आज छोड्यौँ भने भोलि आउँदैन, आज देशलाई छोड्यौँ भने भोलि आउँदैन। म अब अगाडि बढ्छु। बटम लाइन पुरा नभई हामी चुनावमा जान तयारी छैनौँ, गर्दैनौँ, भए मात्रै जाने हो है। यो क्लियर भयो। प्रत्यक्ष निर्वाचित कार्यकारीको मुद्दा भनेको हाम्रो one of the bottom line हो, जुनलाई सुन्नै पर्छ। यो बिना कतै पनि जानेवाला छैनौँ। पार्टी खोल्नुको अर्थ चुनाव लड्न होइन, सङ्गठित भएर अगाडि बढ्नलाई छरिएर नबसौँ, हुलमुलमा नबसौँ, कसको कुरा सुन्ने त, निर्देशन कसले दिने, त्यसकै लागि मात्रै हो। अर्को भनेको तपाईँको विदेशमा भएको 80 लाख विदेशिनु परेको नेपालीलाई भोटिङ गर्ने व्यवस्था हुनु पर्दैन त? त्यो हुनैपर्छ। 3 करोडमा चाहिँ 80 लाख छुटाएपछि अनि हुन्छ? यो देशको चाहिँ अहिले मेन सोर्स अफ इन्कम भनेकै रेमिटेन्स भएको छ। उहाँहरूले रगत पसिना गरेर चाहिँ कमाउनु भएको कुरा भएको छ। अनि त्यत्रो रगत पसिना बगाएर चाहिँ गर्नुभएको, देशको अर्थतन्त्रमा यत्रो कन्ट्रिब्युसन गर्नुभएको मान्छे त्यो त्यत्रो ठुलो पपुलेसन फ्र्याक्सनलाई छोड्न मिल्छ? कदापि मिल्दैन। यो पनि बटम लाइन हो। यो नभइकन पनि हामी निर्वाचनमा जानेवालै छैनौँ। विदेशिनु पर्नेको मुख्य कारण के हो? आफ्नै देशमा चाहिँ दसैँ नमनाइकन भिडियो कलमा चाहिँ आमा छोरा कुरा गर्नुपर्ने, गाउँमा चाहिँ आमा बाउ छन् घरमा, छोराछोरी चाहिँ विदेशिनु परेको छ। मुख्य कारण के हो? रोजगारी भएन नि त, रोजगारी ल्याउनु पर्यो। अब यहाँ के के सम्भावना छ नेपालमा, यी सम्भावना भयो भने रोजगारी यहीँ हुन्छ, घर गाडी सबै यहीँ भइसकेपछि अरूको देशमा चाहिँ दोस्रो दर्जाको नागरिक हुन हामी किन जानु? तर यो विडम्बनै भइसकेको छ, उपाय छैन। 12 गते छोराछोरी केही हुँदैन यहाँ, तपाईँ जानुहोस्। गरी खान देउको सार पनि त्यही हो, आफ्नै देशमा गएर मलाई मेरो देश छोडेर जानु छैन, तर मैले नाइ भन्न पाउँछु त? पाउँदिनँ। मलाई के छ यहाँ अहिले 25,000को तलबले पुग्छ त? महँगाई, यो इन्फ्लेसन यसरी बढेको छ, कल कारखाना सब ठप्प छन्। आर्थिक रूपमा चाहिँ ठुलो रूपान्तरण हुन एकदम जरुरी छ, त्यो गर्ने नै पर्ने हुन्छ। अब मैले अहिले थोरै सम्भावना चाहिँ के बोकेछ त हाम्रो देशले, यो त एकदम मैले 5 पोइन्टमा लेखेको छु है, तर धेरै सम्भावना छन्, अहिले यसलाई धेरै लम्ब्याउन पनि भएन, त्यो कारणले चाहिँ 5 पोइन्टमा लेखेको छु। अब बन्द भएको हाम्रो देशको कल कारखानाहरू जस्तो जनकपुर चुरोट कारखाना, तपाईँको विराटनगर जुट मिल, गोर्खाली टायर्स, हेटौँडाको धागो उद्योग, बाँसबारी छाला जुत्ता कारखाना, यो किन खुल्दैनौ? खोइ त पहल सरकारको, रेस्पोन्सिबल सरकार भएन नि। अनि उहाँ के भन्छ, कोरियासँग चाहिँ डिल गर्यो, यति हामी मान्छे पठाउँछौँ, जापानसँग डिल गर्यो, यति मान्छे पठायो, के गरेको सरकारले? यो त बेच्या तरिका भएन। नागरिकको श्रम बेच्ने, आफ्नै देशमा रोजगारी सृजना गरेर आफै टाउको उठाएर बाँच्न नपाउने, हामी कोहीभन्दा कम भएर जन्म्या हो र अरूकै देशमा गएर दोस्रो दर्जाको नागरिक हुनलाई? म त कोहीभन्दा कम भएर जन्मेको थिइनँ, तपाईँहरू पनि कोहीभन्दा कम भएर जन्मे होइन। किन हामी अरूको देशमा गएर चाहिँ मजदुरी गर्नुपर्ने? मान्ने छैन मलाई यो, हामी धेरैलाई मान्ने छैन यो कुरा। अर्को भनेको चाहिँ हाम्रो देशमा चाहिँ तपाईँको 8 प्लस चाहिँ 8000 प्लस मिटर्सको चाहिँ हिमालहरू छ नेपालमा है। वर्ल्डको चाहिँ 8000 प्लसको पिकहरू छन्। सगरमाथा आरोहण गर्न मात्र 15 देखि 18 लाख रुपियाँ चाहिँ एउटा टुरिस्टले खर्च गर्नुपर्छ। हामीसँग कति हिमशृङ्खला छन्, कति छन्। अब त्यो बाहेक यस्तो तपाईँको पर्वत आरोहण गर्न आएको चाहिँ एउटा विदेशीले चाहिँ उसले अब एयरपोर्टबाट झरेदेखि, ट्याक्सी चढेदेखि, एउटा सानो खाजाघरमा खाजा खाएदेखि, एउटा होटेलमा बसेदेखि, सगरमाथासम्म ट्रान्सपोर्टेसनमा गएदेखि, यो सब ठाउँमा एयरपोर्टबाट झरेदेखि सगरमाथाको चुचुरोमा पुगुन्जेलसम्म सबैले चाहिँ तपाईँको इम्प्लोइमेन्ट पाउँछन्। सगरमाथा हामीबाट कसले छिन्छ? यो त हाम्रो युनिक सेलिङ पोइन्ट हो। अरू देशमा छैन सगरमाथा, अरू देशमा छैन यत्र अग्ला अग्ला हिमशृङ्खला। खोइ क्यापिटलाइज खोइ गर्न सकेको हामीले? यसमा ध्यान दियौँ भने त हामी पलायन हुनुपर्छ त, दुःख पाउनुपर्छ त। आफ्नो यो दसैँ भन्ने जस्तो यो ठुलो महान चाड चाहिँ यो छोडेर चाहिँ आमा बाउ छुट्टिनु परेछ, आमा बाउसँग छोराछोरी छुट्टिनु पऱ्यो, यो मान्ने छैन। अब अर्को भन्छु, बुद्ध कहाँ जन्मेका थिए? नेपालमा। पशुपति कता छ? नेपालमा। यो कुरा कहिले नेपालबाट छिनिन्छ? हामी त यहाँ सुनको खानीमाथि बसेर अनि मान्छे चाहिँ बेचेर पठाइरहेछौँ। यो बुझ्दैन कसले? आजसम्मको कसैले बुझेनन्, आफू ठाउँमा पुगे भयो। तर अब हामी बुझ्ने, अब देशलाई यो हालतमा नछोड्ने। तपाईँको त्यो अस्तिको 8 तारिक 9 तारिकको क्रान्ति आयो जेनजी आन्दोलन मार्फत, तर सहभागी जेनजी मात्र भएको होइन, मेरो पुस्ताको मात्र देश होइन, दोस्रो दिन सहभागी सबै नेपाली हुनुभएको हो। यो जेनजी आन्दोलन मार्फत आएको आन्दोलन हो, क्रान्ति हो, तर यो क्रान्ति हामी सारा नेपालीको हो। हामीले पार्टी खोल्दै गर्दाखेरि हामी चाहिँ यो मेरो देशमा चाहिँ मेरो हैकम बाहेक अरूको चल्दैन भन्दिनँ म, सबैको हो देश, मेरो मात्र होइन नि। तपाईँहरू सबैजना आउनुहोस्, सबैजना आउनुहोस्, मन सफा राखेर आउनुहोस्, देशलाई केही गर्छु भनेर आउनुहोस् र एनर्जी लिएर आउनुहोस्, सबैजना आउनुहोस्। अनि अब अर्को भनेको चाहिँ तपाईँको करप्सनको लागि चाहिँ नागरिक स्तरीय चाहिँ छानबिन समिति गठन हुनुपर्छ। अहिलेसम्म चाहिँ सब पोलिटिकल नियुक्ति अफिलिएसन भएको, अब चोरले चोरलाई कहाँ समात्छ त? चोरले चोरलाई समात्दैन नि। नागरिक चाहियो, विज्ञहरू चाहियो, उहाँहरूको चाहिँ एउटा छानबिन समिति चाहिँ गठन हुनु पर्यो। त्यस्तै हो है। अब त्यो बाहेक चाहिँ तपाईँको अर्को पनि के कुरा छ भन्दाखेरि अब नेपालमा चाहिँ एउटा आर्थिक रूपान्तरण हुन जरुरी छ। आखिरी सास हुन्जेलसम्म चाहिँ लड्छौँ, यो यत्रोजनाको चाहिँ बलिदान यो खेर चाहिँ जाँदैन। आजपछि यहाँ उपरान्त नेपालले फेरि यो मौका सायद नपाउला, त्यतिखेरसम्म धेरै ढिला होला, त्यही भएर यसलाई छोडेर यसबाट डराएर चाहिँ कोही पनि हामी भाग्दैनौँ। यस्तो हो, तपाईँको अहिलेको जनताको म्यान्डेट रहेको छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री है। अब मान्छेको धेरै पोलिटिकल ओपिनियन आइडियोलोजिज होलान्, हामीले अघि नै भने जस्तै हाम्रो यो सङ्गठन भनेको चाहिँ ठुलो छाता हो। पार्टीको अर्थ चाहिँ यही मानेर सबै मानेर चुपचाप निर्वाचनमा जाने भने कदापि पनि होइन है। हाम्रो ठुलो छाता छ, सबैजना आउनुहोस् प्लिज।
आउनुहोस्, यो जेनजीको मात्र देश पनि होइन, यो सबै आम नेपाली जनताको देश हो नि। सो सबै आउनुहोस्, हामी मिलेर एउटा वार्ता गरौँ र त्यही अनुसार जाउँ। हामीले अहिले चाहिँ तपाईँको हाइज्याक भयो, कुरा सुनेन, एउटा जेनजी कता एउटा जेनजी कता, यसको कारण के होला जस्तो लाग्छ तपाईँहरूले? यो खासमा त सङ्गठित नभएर हो नि त। एउटा सङ्गठन भयो भने त छरिँदैन नि मान्छे, अनि त्यस पछाडि दिने म्यान्डेट सरकारलाई आवाज पनि बलियो हुन्छ। हामीले पोलिटिकल पार्टी खोल्नुको कारण यही हो, सबै धारका मान्छे आउनुहोस्, सहमतिमा आउँ र यो पालि चाहिँ यो पालिको क्रान्ति खेर जान भएन। हामीले यसलाई संस्थागत गर्नु पर्यो, देशलाई विकास गर्नु पर्यो, देशलाई राम्रो गर्नु पर्यो, त्यही हो। चुनावमा सहभागिता सबै दलको भएन। अब यस्तो भने यो डेमोक्रेटिक प्रोसेस हो है। अब डेमोक्रेटिक प्रोसेस भनेपछि कोही माथि पाबन्दी लगाउने भन्ने कुरा हुँदैन, आएर सुध्रिएर आउनुहोस् त्यो भने आउनै पर्यो नि, डेमोक्रेटिक प्रोसेस होइन, नत्र त के निरङ्कुश र हामीमा के फरक भएर होइन र? सुधारिएर आउनुहोस् मैले भने हो। चुनावमा सहभागी हुनुहोस्। अब चुनावमा सहभागी हुनुहोस् कुन हिसाबमा भन्दाखेरि अब हामी आफै नै यदि बटम लाइन चाहिँ फुलफिल भएन भने हामी त आफै नै सहभागी हुँदैनौँ नि। तर यदि if current government is willing to listen to our bottom line, हाम्रो बटम लाइन सुन्नुहुने हो भने त्यो खण्डमा मात्र हामी चुनावमा सहभागी हुन्छौँ। यो क्लियर छ है। भाँच्यो फुट्यो, ज्यानधनको क्षति भयो, सब भयो है। अब हामीले आज यतिमै अड्किने ल सक्यो, अब मर्ने जति मरे, ज्यानधनको क्षति भयो भयो, अब छोडिदिने, कति टाइमको लागि छोड्ने? 10 वर्षपछि त खोइ नेपाल त रित्तिन्छ त। अहिले पनि गाउँघरमा हेर्न गयो भने चाहिँ युवा कोही छैन, छोराछोरी उतै जन्माउने, बुढाखाडा यता छन्, अब यहाँ त ओल्ड एज होमै खोलेर मात्र भइगयो नि त। कि अब होइन ठिक छ, अब आन्दोलन क्यान्सल, अब सबजना शान्ति, अब जसले चाहिँ भन्नु भइरहेछ अब केही गर्नु पर्दैन कि अब यतिकै छोडिदिनु पर्यो, मर्ने मरे फुट्ने फुट्यो, अब घर जाउँ कि भन्नु पर्यो। कि भने हामीले दोस्रो मौका पाउने छैनौँ। चेन्ज ल्याउने भनेको आज र यो बेलाको समय बाहेक अब आउनेवाला छैन। देशमा मान्छे नै रहँदैनन्, गर्ने के? विदेशै जाउँला, सपोज कोही अस्ट्रेलिया नै जानु होला, तर घर त छ नि त मेरो एक ठाउँमा, अस्ट्रेलिया बसे नि घर त छ मेरो, नागरिकता त यो ठाउँबाट आएको, मेरो थर त यो देश यो भूमिबाट निस्केको भन्ने कुरा त छ नि। घरै भएन, नेपालै पड्केर गयो, हरायो अनि भने के गर्ने? देशको लागि लड्न त एकदम जरुरी छ। अहिले जे भयो भयो, एक लेभलको क्रान्ति आयो, अब विकास आउँछ। क्रान्ति पहिला आएको, अब हामी खासमा क्रान्तिकारी होइन, हामी विकासवादी हो। विकास ल्याउनलाई जे जे गर्नुपर्छ त्यो गर्ने हो, तर यो भाँड भैलो मचाउन त्यसलाई होइन। सो त्यति हो लगभग मेरो कुरा। तिम्रो के छ? ल लगभग मेरो कुरा त्यति नै हो है। पार्टीको नाम अब यस्तो छ, पार्टीको नाममा चाहिँ हामी सजेसन लिइरहेछौँ, यो हामीले मात्र डिसाइड गर्ने कुरा होइन, सबै नेपालीलाई चाहिँ हामीले इन्भाइट गरेको छौँ, सबैजना आफ्नो सजेसन दिनुहोस्, के खालको धारमा जाउँ, कस्तो होस् भनेर। म एउटा कुरा भन्छु, सङ्गठित हामीले हतार होइन, सङ्गठित हामीले खासमा ढिलो गरे हो। आन्दोलन भएको दोस्रो दिन नै सङ्गठित भइदिएको भए हामीलाई यो समस्या आउँदैन थियो नि, होइन र भन्नु त? अहिले के भयो, यता छन् मान्छे, यता छन् मान्छे, यता छन्, ढिला भइसक्यो। हामीले झन् ढिलो गरेको हजुर छिटो गर्नुपर्ने, भोलिपल्टै गर्नुपर्ने। र दोस्रो कुरा भनेको चाहिँ मैले आफ्नो बलबाट सबैजनालाई एक ठाउँमा ल्याउन खोजेँ, तर म एक्लैले चाहेर हुन्छ र? मसँग आउने मान्छेहरू पनि आउन रेडी हुनु पऱ्यो नि त। त्यही भएर हामीले सङ्गठन खोल्न चाहिँ हतार होइन कि ढिलो चाहिँ गऱ्यौँ, भोलिपल्टै गर्नुपर्ने थियो। एउटा घरकै मान्छे, एउटा घरकै चारजना मिलाउन चाहिँ कति दुःख हुन्छ तपाईँहरूलाई थाहा छ कि थाहा छैन? यहाँ फरक फरक भ्यू पोइन्टबाट आउनु भएको मान्छेहरू हुनुहुन्छ नि त, भनौँ न एउटै परिवारको सब होइन। अनि त्यो सबलाई चाहिँ समेट्छु भन्ने चाहिँ त्यो आइडियलिस्टिक कुरा हो कि किताबमा लेख्न पाइन्छ, it is very nice, गरौँ। हामीले गर्दाखेरि कतिसम्म गर्न सकिन्छ उहाँहरूलाई गर्ने हो, सबैलाई गर्न भने it is not humanly possible. त्यो प्र्याक्टिकलमा कहिले लागु हुँदैन, त्यो आइडियामा मात्रै सीमित हुन्छ। तर हामीले गर्न सक्ने गरेका छौँ र अरू पनि हाम्रो चाहिँ जेनजी साथीहरूलाई चाहिँ हामी आउनु हुन आग्रह गर्छौँ। हेर्नुहोस्, हामी एकदम खुल्ला हम्बल मान्छे हो, हामीलाई म न चाहिँ मै ठुलो भन्ने पनि छैन। This is an open invitation. यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इन्करेक्ट पनि हुनसक्छ, जे होस् I think we are the first. अब त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि। अनि उमेर समूह भन्दैमा चाहिँ अब म के 52 भन्दैमा सब 52 चाहिँ मेरै मान्छे हुन्छ त, त्यस्तो कुरो हुन्छ?
फेरि हामी चाहिँ दुईवटा एकदम धेरै पपुलेसन भएको देश संसारकै है, संसारको वर्ल्ड टु हाइएस्ट पपुलेटेड देशको बिच बसिरहेछौँ। अब यसलाई एक तरिकामा चाहिँ हामीलाई खतरा छ भन्ने पनि छ, तर यहाँ मैले पोजिटिभ कुरा चाहिँ के कुरामा म ड्र गर्न चाहेँ भन्दाखेरि, के कुरा चाहिँ ड्र गर्न चाहेँ भन्दाखेरि एप्रोक्सिमेटली 3 अर्बको जनसङ्ख्या भएको देशमा हामीसँग धेरै युएसपी छ है। हामीले बेच्न मिल्ने धेरै युनिक कुराहरू छन् जुन अरू देशमा छैन। त्यो कुराहरू हामीले बेच्न सक्छौँ। 3 अर्बको चाहिँ कन्जम्सन गर्ने चाहिँ पपुलेसन भनेको कम हो। उद्योग धन्दा कल कारखाना बन्द गरेर यो खोल्ने बारे कसैले कुरै उठाउँदैनन्। अनि यो बिना चाहिँ हामी कसरी चाहिँ अगाडि बढ्छौँ? अब अर्को एउटा अलार्मिङ कुरा पनि के छ भन्दाखेरि अहिलेको चाहिँ सबै युवा पिँढी चाहिँ मेरै साथीहरू कति चाहिँ विदेश गएका छन्। विदेश गएर उहाँ पिआर पाएपछि उहाँ सेटल हुन्छ है, उतै बच्चा जन्माउलान्, उतै बच्चा जन्माएपछि फर्किन्छन्। भनेपछि हाम्रो यो पिँढीपछि दोस्रो पिँढी चाहिँ दिने को? रित्ताउने नेपाल। हामी पपुलेसनमा हामीसँग चाहिँ ए अथाह पपुलेसन छ भन्नै मिल्दैन। 3 करोड हो, 1 करोड 80 लाख कति बाहिरै छन्। यो त फाइनाइट रिसोर्स हो, हामीसँग धेरै जनसङ्ख्या छैन नि। यो तरिकामा विदेश पलायन भयो भने दोस्रो नेपाली पुस्ता कसले दिन्छ? हाम्रो धर्म संस्कृति कल्चर एभ्रिथिङ सबै कता जान्छ? यो कुरामा किन कसैले ध्यान दिँदैन? यो ध्यान नदिएकै कारण हामीले यति ध्यान दिनु परेको हो। हेर्नुहोस्, हामीलाई नि आउनु भन्ने थिएन तर आउनै पर्यो। अब उपाय छैन कि त। अब एउटा कुरा के पनि भयो भन्दाखेरि तपाईँको अर्को पर्खिनु है, त्योभन्दा पहिला अर्को भन्छु। नेपालले चाहिँ 2024मा वर्ल्ड्स बेस्ट टी चाहिँ जितेको थियो लास भेगस युएसएमा भएकोमा है। अब त्यहाँ पनि अर्को एउटा युएसपी छ, मैले त एकदम सीमित 5वटा मात्र देखाएको छु है, धेरै छ। वर्ल्ड्स बेस्ट टी जितेको थियो। हाम्रो चिया बगान चाहिँ रिलेटिभली नयाँ छ है। हाम्रो अब जो यस्तो हुन्छ कि तपाईँको चिया बगानको केसमा चाहिँ तपाईँको जति धेरै टाइमदेखि चाहिँ चिया उत्पादन गरियो त्यति नै त्यो उर्वर शक्ति घट्दै जान्छ कि हाम्रो चिया बगान दार्जिलिङको भन्दा अथवा चाइनाको भन्दा हाम्रो चाहिँ रिलेटिभली न्यू हो, भर्खरको हो। हामीले 100 वर्षसम्म बेस्ट क्वालिटी टी चाहिँ अहिले एक्सपोर्ट गर्न सक्छौँ। त्यो खोइ हामीले हेरेको, खोइ त्यसमा चाहिँ ध्यान आकर्षण गरेको। यो अथाह छ त पोसिबिलिटी। विदेशी पलायन किन हुनुपर्ने? किन दोस्रो दर्जाको नागरिक हामी हुनुपर्ने? कोही भन्दा कम हामी कसरी छौँ? यो कुरा चाहिँ मलाई पहिल्यैदेखि चित्त बुझ्दैन थियो, त्यही कारणले पनि म यो आन्दोलनमा होमिएको थिएँ।
सर, यो संविधान चाहिँ जुन छ नि अहिलेको संविधान, यसलाई संशोधन गर्ने आधार, संशोधन गर्ने आधार यो अब संसदले छैन, संशोधन हुँदैन, अध्यादेश पनि छैन।
हजुर छैन छैन हजुर छैन
यही निर्वाचनबाट आउने भनेको त पुरानै दलहरू आउने हो र पुराना दलहरूले तपाईँलाई थाहा छ, यहाँ महेश बस्नेत केपी ओलीहरूले बोलिरहेछन्, हामीलाई दुःख लाग्छ।
हजुर हो हजुर हजुर सर हो
जेनजीहरूको आन्दोलन संस्थागत हुनुपर्नेमा भोलि बिहान तपाईँहरूलाई यिनीहरूले जिते भने त पहिलोपटक टार्गेट तपाईँहरूको घर जलाइदिन्छन्, यिनीहरूले तपाईँहरूलाई मार्छन्, जेल हाल्छन्।
हो होइन यस्तो हेर
त्यस कारणले गर्दा यो आन्दोलनलाई संस्थागत गर्नपट्टि, यो आन्दोलनलाई राष्ट्रिय मुद्दा बनाउनको लागि चाहिँ पहिला कुरा त तपाईँहरूको आन्दोलनलाई, जेनजी आन्दोलनलाई कोही नामै छैन अहिलेसम्म।
हो हजुर त्यही
जेनजी आन्दोलनलाई चाहिँ खै त यसलाई चाहिँ राष्ट्रपतिबाट अनुमोदन गरेर यसलाई चाहिँ नेपाल सरकारले निर्णय गरेर यो आन्दोलनलाई संस्थागत गर्नपट्टि लाग्नुपर्नेमा र अहिले यिनीहरूले टाउको उठाइरहेछन् होइन। यसरी टाउको उठाइरहेको बेलामा यिनीहरूले अब तपाईँ अब नेकपा एमाले चुनावमा नजाने भनिरहेछ, भोलि बिहान यिनीहरूले चुनाव हुन दिँदैनन् अथवा यिनीहरूले तपाईँहरूलाई बिगार्छन्, तपाईँहरू चुनावमा नजाने हो भने पनि संस्थागत हुँदैन। यस्तो भ्याकुम क्रिएट गर्ने खालको, यस्तो खालको जुन समस्या आएको छ अहिले संवैधानिक, यो समस्यालाई चाहिँ हल गर्नको लागि राष्ट्रपतिबाट प्रधानमन्त्रीबाट अलिकति अडानको साथ जानुपर्ने जस्तो अवस्था देख्छु मैले। भोलिका दिनहरूमा अर्को क्रान्ति नहोला भन्न सकिँदैन, किनभने विपक्षीहरू टाउको उठाएर बसिरहेका छन्। त्यस कारणले गर्दा अहिले यो समयमा सबै जेनजीका तपाईँहरूले चाहिँ संविधानलाई संशोधन गर्ने, संविधानलाई संशोधन गर्नुहोस् र अध्यादेश मार्फत भए पनि तपाईँहरूको मुद्दालाई पहिला सुरु सम्बोधन नगरिकन अन्य मुद्दाहरूमा जान हुँदैन। तपाईँलाई सल्लाह दिन चाहन्छु।
हजुर। अब यस्तो भयो एकछिन होइन पर्खिनु,
मिराजजी, म एउटा
उहाँको क्वेसनलाई म एड्रेस गर्छु। अङ्कल प्लिज यो लास्ट क्वेसन हो है हजुरको, म यसलाई एड्रेस गरिदिन्छु है, लास्ट हो है। अब हजुरले भन्नुभएको जस्तो यो आन्दोलनको नाम चाहिँ लिएर हामीले यसलाई चाहिँ तपाईँको लिग यसलाई चाहिँ वैधानिकता दिनुपर्छ भनेर चाहिँ राष्ट्रपतिमा गएर कुरा गरिसकेका छन् एउटा फ्र्याक्सनको जेन्जीले है। सो त्यो त्यहीँ सकिहाल्यो। अब त्यो बाहेक चाहिँ फेरि आउलान टाउको हामी निर्वाचनमा जाने चाहिँ छँदै छैन। हेर्नुहोस्, बटम लाइन क्लियर नभइकन अब आएर के गर्लान् कसो गर्लान् भन्ने त हामी पनि हेरौँला होइन। उनीहरूसँग बल छ भने हामी पनि कहाँ त नि सुतेर त बस्नु भएन, यत्रो मान्छे मरेको छ, अब छोड्ने कुरा छैन। हेर्नुहोस् है, त्यो केही गर्न सक्दैनन्, गऱ्यो भने त्यतिखेर हेरौँला। तर हामीले अहिले भन्न के सक्छौँ भने
मिराजजी, एउटा सानो प्रश्न।
मैले सानो आफ्नो कुरा राखेँ पहिला। मलाई आज जहाँसम्म प्रेस मिटिङ भन्दै गर्दाखेरि उहाँले आफ्नो एजेन्डाहरू राखेर उहाँप्रति हामी किन आकर्षित हुने, यो जेनजीप्रति हामी किन आकर्षित हुने, यो पार्टीमा हामी किन लाग्ने भन्ने कुरा उहाँले प्रस्तुत गरिसकेपछि हामीले उहाँले खोजिसक्नुभयो सुझाव दिनुहोस् भनेर। उहाँले आफ्नो एजेन्डाहरू पुरा राख्ने, हामीले त्यो एजेन्डालाई साथ दिनको लागि सुझाव दिने जस्तो लाग्छ मलाई। यी पुराना कुराहरू गरेर संविधान यो भएन भनेर यो त कसैसँग अहिले नै उत्तर दिने अवस्थै छैन नि। कसले उत्तर दिने यसको बारेमा, कहिले फैसला गर्ने? प्रधानमन्त्री आफै नै दिक्क भइसक्नुभयो, उहाँलाई त कसरी हुन्छ जिम्मा दिइसक्ने होइन, सक्नुपर्ने भएको छ। त्यो भन्नाले जेनजीले यो आन्दोलन सुरु गर्यो, उहाँहरूलाई साथ दिनको लागि यो पार्टीमा लाग्नको लागि उहाँले यो प्रस्ताव ल्याउँदै गर्दाखेरि अब कसरी साथ दिने, उहाँलाई के सुझाव दिने, उहाँको एजेन्डाहरू के के हो, उहाँले चाहिँ यही निर्वाचन प्रणालीलाई यही चाहिँ स्थानीय तहलाई मानेर जाने हो कि भोलि दिनमा उहाँले पनि यही स्थानीय तहलाई नै स्वीकारेर जाने हो भन्दाखेरि अर्को फेरि निर्माण गर्नुपर्ने हो कि त्यो त भएन हाम्रो पाटोको कुरा, कसरी जान खोज्नु भयो त्यो चाहिँ क्लियर पारिदिने हो कि उहाँले चाहिँ समानुपातिक प्रणालीलाई फेरि फलो गर्ने हो कि या चाहिँ प्रत्यक्षलाई मात्रै फलो गर्नुपर्ने हो, मान्छे कतिजना खोज्नुपर्ने हो, त्यो सबै क्लियर भयो भने अनि पो हामी झुम्मिने होला। त उहाँ त अहिलेको रूपमा त रानो हो, हामीले उहाँको पछि लाग्ने आधार के के हो त्यो मात्रै मलाई प्रष्ट भएर त्यो अनुसार चाहिँ मैले आफ्नो सुझावहरू दिन पाउँछु या चाहिँ लाग्ने नलाग्ने भन्ने कुरा चाहिँ निर्कोल गर्न पाउँछु। यो अहिलेसम्मको मेरो चेतले म एउटा राजनीति शास्त्रको विद्यार्थी र दन्त चिकित्सक भएको हुनाले दुइटै कुरालाई चाहिँ मैले समावेश गर्दै अगाडि बढ्नको लागि म पनि उत्साहित भएको हुनाले मैले सुन्न आएँ है। यो अरू अरू पुराना कुराहरू गरेर भाषण गरेर यसले केही फाइदा गर्दैन भन्दै मैले दुई शब्द यहीँ टुङ्ग्याएँ। धन्यवाद।
Thank you so much for your question. एकदम एकदम लजिकल कुरा गर्नुभयो उहाँले है।
हस्, मैले
अब यस्तो भयो, अब मैले अघि नै भनेको जस्तै हामीले यो जेनजी आन्दोलन पश्चात आएको चाहिँ पार्टी जेनजीबाट नै निर्माणित चाहिँ यो सबैभन्दा पहिलो पार्टी होला मेरो हिसाबमा है। न त्यो इन्करेक्ट पनि हुनसक्छ, जे होस् I think we are the first. अब त्यो हुँदाखेरि चाहिँ हामीलाई तपाईँहरू सबैको सल्लाह सुझाव चाहिन्छ, सबै नेपालीको चाहिँ सल्लाह सुझाव चाहिन्छ। देश हाम्रो मात्र होइन, जेनजी पुस्ताको मात्र होइन, जेन वाइको पनि हो, सबै एज ग्रुपको हो। जेनजी भनेको चाहिँ तपाईँको भनौँ न त्यो 1997देखि जन्मेर चाहिँ 2012देखि 2012सम्म जन्मेको मान्छेको मात्र देश त होइन नि त। 50 वर्षको मान्छे चाहिँ के जेनजी हुन सक्दैन? जेनजी भनेको के हो भनेर चाहिँ एउटा नयाँ न्यारेटिभ भनौँ कि, यो नाम एकदम बिग्रिसक्यो। जेनजी भनेको सफा मनले देशको लागि केही गर्छु भनेर एकदम एनर्जेटिक भावले आउने मान्छे सबै जेनजी। 50 वर्षको नि हुन सक्नुहुन्छ, 55 वर्षको नि हुन सक्नुहुन्छ, 45 वर्षको नि हुन सक्नुहुन्छ। यो समावेश गरेरै जाने हो, हामी एक्लैले सक्दैनौँ। त्यही भएर यो बारेमा चाहिँ तपाईँहरू सबैको सल्लाह सुझाव हामीलाई चाहिन्छ। हामीले वार्ता टोली पार्टी तयार गर्नलाई गठन गरेका छौँ, आउनुहोस्, हामीलाई तपाईँको सल्लाह सजेसन, नाम होस् कि अथवा भनौँ न विधानमा के राख्ने भनेको यो सबै चाहिन्छ, आउनुहोस् न। त्यही हो।
मिराजजी मैले एउटा छोटो प्रश्न राखेँ।
हजुर हजुर
म कानुन र संवैधानिक आयोग रिपोर्टिङ गर्ने भएका कारणले के बुझ्छु जस्तो लाग्छ, यहाँहरूले धेरै माग राखिरहनु भएको छ, विभिन्न नाममा विज्ञप्तिहरू जारी हुन्छन्, सामाजिक सन्दर्भमा भेटिन्छ। त्यो हेर्दाखेरि एउटा समूहको विज्ञप्तिमा एउटा विषय मूलभूत मागका रूपमा अगाडि आएका हुन्छन्, अर्को समूहकोमा थोरै फरक खालका मागहरू आएका हुन्छन्। मैले पुस्ताको कुरा गर्ने हो भने म 23 वर्षको भए, सम्भवतः उमेर समूहका हिसाबले म पनि जेनजी पुस्ता अन्तर्गत नै पर्छु।
हो।
मैले नबुझेको कुरा भदौ 23 र 24को विद्रोहले जेनजीले सरकार बनायो भने, जेनजी भनेपछि तपाईँले आन्दोलनको आह्वान गरेको भनेर अहिले दाबी गरिरहनु भएको छ, तपाईँको विद्रोहको दाबीलाई मान्ने हो भने तपाईँले सरकार बनाउनु भयो, तपाईँ जस्तै साथीहरूले सरकार बनाउनु भयो, अहिले तपाईँहरूले बनाएको सरकार छ। सरकार हरेक कुरामा बढी शक्तिशाली हुन्छ भन्ने तपाईँहरूकै विभिन्न अभिव्यक्तिमा आउँछन्। सरकारले शक्तिको दुरुपयोग गर्नेदेखि लिएर सबैमा सरकारले जवाबदेहिता वहन गर्नुपर्छ, जिम्मेवारी वहन गर्नुपर्छ भन्छौँ। तपाईँहरूले बनाएको सरकारले निर्वाचन घोषणा पनि गर्यो। अब हामी फागुनमा चुनावका लागि तयार भइरहेको अवस्था छ। अनि आफैले बनाएको सरकारले चुनाव गरिरहँदा हामी सहभागी हुँदैनौँ, हाम्रा मागहरू पुरा भएनन् भने भन्नुहुन्छ। सरकार तपाईँले बनाउने सेटिङ, अब सरकारको त्यो मन्त्री परिषदको सेट तपाईँको हुने, जेनजीको हुने, प्रधानमन्त्री तपाईँले बनाइसकेपछि तपाईँहरूको म्यान्डेटमा टेकेर अहिलेको सरकार गठन हुने, अनि त्यही सरकारले घोषणा गरेको निर्वाचन प्रणालीमा हामी विश्वास गर्दैनौँ, हामी जान सक्दैनौँ भन्ने। तपाईँहरूले सुरुवाती चरणमै हामी प्रत्यक्ष कार्यकारी भए हाम्रो सहमति हुन्छ, नत्र हुँदैन भन्न किन नसक्ने, अनि अबको संवैधानिक प्रणाली मान्ने भन्ने, अनि अहिलेको वर्तमान संवैधानिक प्रणालीलाई हेर्ने हो भने हामी के फागुनमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा जान सक्ने सम्भावना छ? अन्तर्राष्ट्रिय रूपमा कानुनविदहरूसँग कुरा गर्दा उहाँहरू भन्नुहुन्छ अहिलेको जेनजी विद्रोहले सुप्रिमो एक्जिक्युटिभ बनायो प्रेसिडेन्टलाई भन्ने कुराहरू गर्नुहुन्छ। यसो गर्दाखेरि अहिले तपाईँहरूको कुरा चाहिँ के हो कि हामीले बनाएको सरकार होइन भन्न सक्ने परिस्थिति तपाईँहरूले भन्नु पर्यो, नत्र आफ्नै सरकारले बनाएको निर्वाचनमा हामी जाँदैनौँ, हाम्रो मागहरू पुरा गर्न सकेन सरकारले भन्नुहुन्छ। भनेपछि यो सरकार कसको हो? तपाईँहरूकै हो कि होइन?
होइन, यो सरकार त जेनजीको हो। अब त्यो जेनजीमा म पर्दिनँ होइन, किनभने जेनजीको नि धेरै फ्र्याक्सन छ। होइन होइन, पर्खिनुहोस् पर्खिनुहोस्, होइन मैले
जेनजीले समर्थन गरेको सरकार भन्नुभयो, कस्तो राम्रो सरकार।
यो सरकार कसको हो?
त्यो माइक खोज्नु त, माइक दिनु त, त्यो माइक लिनु त उहाँको, पर्खिनु न, उहाँको एन्सर गरिरहेको छु त म, माइक लिनु त उहाँको, त्यही भनेको जे होइन यो।
सरकार कसको हो?
अनि यहाँ कस्तो वातावरणै नभए थोरै सभ्य भइदिनु, सबजना एक एकचोटि सोध्नु न, म नि एन्सर गर्छु नि। उहाँले चाहिँ मेरो प्रतिक्रिया आधा सुनेर ताली पड्काउन थाल्नुभयो। तपाईँ पर्खिनुहोस् न, सुन्नुहोस् न, जेनजी भनेको के हो मलाई भनिदिनुहोस् त ल। 1997देखि 2012सम्म होइन, अनि म एकजना मात्र पर्छु, कति 30% जनसङ्ख्या 30 कति छ थाहा छ तपाईँलाई? त्यो थाहा नभइकन त्यस्तो हावा कुरा नगरिदिनुहोस् न। अहिलेको सरकार के म आफै तपाईँलाई थाहा छ नि कतिवटा फ्र्याक्सन छ जेनजीको, थाहा छ कि थाहा छैन भन्नुहोस् त। मबाट चाहिँ केही गलत कुरा निकाल्न मात्रै नबोलिदिनुहोस् न, को बोलिदिनु भएको, पर्खिनुहोस् न एकछिन। जेनजी भनेको के हो तपाईँलाई त उमेर समूह थाहा छ नि, अनि उमेर समूह भन्दैमा चाहिँ अब म के बाहुन भन्दैमा सब बाहुन चाहिँ मेरै मान्छे हुन्छ त? त्यस्तो कुरो हुन्छ? यहाँ अहिले मेरो कुरा सोधिदिनुहोस् न हजुर मलाई।
जेनजी सुन्नु न, मिराजी, मिराजी,
साथी भाइ सुन्नुहोस् त।
मिराजी, एकछिन
हजुर हजुर भन्नुहोस्।
हेलो हेलो साथीहरू सुन्नुहोस् है, प्रश्नहरू एकदम सटिक छ, राम्रो छ, उत्कृष्ट छ।
मिराजी, म एकछिन एकछिन यहाँ
किन प्रश्नहरूले एउटा उत्तर पनि खोजिराखेको छ। अहिले निर्वाचनको वातावरण बनाएर निर्वाचनमा जेनजी पुस्ता पनि जान्छ, जानुपर्छ, वातावरण बनाउनुपर्छ निर्वाचनको, किनभने निर्वाचनमा कोही पनि जाँदैन भन्ने हुँदैन, सबै जाने हो।
सर
होइन होइन, यस्तो हाम्रो बटम लाइन क्लियर नभएसम्म हामी जाँदैनौँ है।
होइन, बटम लाइन भनेको हाम्रो त्यो एजेन्डा छ नि त, लोकतान्त्रिक निर्वाचन कार्यक्रम, निर्वाचनमा जाने हो।
मिराजी, मिराजी, आन्दोलन अझै जारी छ के? आन्दोलन अझै जारी छ, बाटोमै छौँ हामी, होइन?
छ एकदम एकदम बाटोमा छ।
आन्दोलन अझै जारी छ। तपाईँलाई मैले फोन गरेँ, मेसेज गरेँ, भेट्नलाई खोजेको हामीले।
तपाईँ पत्रकार हो कि होइन पहिला कुरा भन्नुहोस् मलाई।
म पत्रकार होइन, होइन, यो जेनजीको नाममा धप्पा नबनाउनुहोस्, फेरि त्यसो पार्टीको नाम नलिदिनुहोस्
पत्रकार होइन भने जानुहोस्, अहिले यहाँ नआउनुहोस्, पछि आउनु न। कस्तो त होइन, तपाईँ अरू क्वेसन नगर्नु न, पत्रकार सम्मेलन एउटा कुराको लागि गरे हामीले होइन।
प्लिज। प्लिज, तपाईँलाई हामीले भेट्न नसक्ने जेनजी पार्टीको नाममा नबनाउनुहोस् सर।
यहाँ तपाईँ झगडा गर्न नआउनुहोस् प्लिज। के हो यो तरिका? प्रेस कन्फरेन्स हो नि होइन हजुर? तपाईँले बोलाएको हो र प्रेसलाई पो बोलाएको त हामीले होइन।
त्यसो भने प्रेस नगर्नुहोस् सर।
होइन, तपाईँ प्रेसलाई बोलाएको हामीले, सरी, झगडा गर्न नआउनुहोस् यार।
मैले भनेको छु जेनजी, तपाईँ जेनजी, तपाईँ जेनजी भनेर अगाडि बढ्नुभएको छ, तर रियल जेनजीको जुन छ नि माग, त्यो कुरा रोडमै छ कि सर। तपाईँ रोडमा हिँड्नुहोस्, बुझ्नुहोस्, बुझ्नु भएन? दुई चारजनासँग फोटो खिचेर हालेर त्यो उयो गरेर हुँदैन सर।
तपाईँले कुन आधारमा भन्नुभयो मैले भेटेको छैन भनेर भनिदिनुहोस् मलाई।
सर म यहीँ बानेश्वर बस्छु
मैले एकजना तपाईँलाई भेटेन भन्दैमा मैले कसैलाई भेटेको छैन भन्न सकिन्छ?
होइन। एकजनाले मेरो टिम सबैलाई हो सर।
कतिजनालाई भेटिनँ भनिदिनुहोस् मलाई,
म सबैको लाइन लागेर भनिदिनु सर मैले होइन।
भनिदिनुहोस् ल, भनिदिनुहोस् त।
तपाईँ जेनजीको नाममा धप्पा नबनाइदिनुहोस् सर।
होइन त्यो तपाईँ सुन्नुहोस् न, तपाईँले शब्द चयन आफ्नै तरिकामा होइन, उहाँको लिनुहोस् त, उहाँ न पत्रकार हो, यस्तो गर्न पाइँदैन, यो प्रेस कन्फरेन्स हो।
जेनजीको नाममा पार्टी नखोल्नुहोस्, जेनजीको नाममा पार्टी अर्को नाममा खोल्नुहोस्।
नमस्ते, मेरो नाम चाहिँ अर्पित कुँवर, विराटनगर मोरङबाट। म पनि यो जेनजी आन्दोलनमा उभिएकै मान्छे हो।
हजुर हजुर, कुन मिडियाबाट हो?
म मिडियाबाट होइन। म
सरी सरी मिडिया, ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्।
कस्तो छ भने अब यो हजुरले यो पार्टी खोलेर घोषणा गर्नुभयो, यो चाहिँ हामी जेनजीहरूलाई स्वीकार्य भएन। मलाई के कुरामा चाहिँ स्वीकार्य भएन भने तपाईँले पार्टी खोल्नुभयो, जेनजीको 76जना आन्दोलन गरेर यहाँ घाइते भएर मरेको यो पार्टी खोल्नलाई त होइन नि त। उनीहरूको माग सम्बोधन भएको छैन, आन्दोलन वैधानिकता भएको छैन। अनि यो तपाईँले त पार्टी खोल्दा अर्कोले पार्टी खोल्दा यो जेनजीको नाममा चाहिँ पार्टी खोलेर चाहिँ यो राजनीति नगरिदिनु हुन भनेर मैले यो
अब त्यसो भएमा देशको विकास हेर्नुहोस्, अब सङ्गठित त हुनु पर्यो, कि त पार्टी खोल्नु पर्यो कि त एनजिओ खोल्नु पर्यो। म के खोलौँ होला, के गरेर चाहिँ सङ्गठित पारौँ?
यही हिसाबले जाने हो भने त यो आन्दोलन त आन्दोलनको मर्म त हुँदै भएन नि। जस्तै अब यो पार्टी नै खोल्ने हो भने त भोलि अर्को पार्टी खोल्ला, अर्को पार्टी खोल्ला। यो एमाले काङ्ग्रेसले म देश बनाउँदिनँ त भनेको थिएनन् होला नि त, यो देश बनाउँदैनन् होला भनेको थिएनन्।
होइन सुन्नु न, आन्दोलनको मर्म कसरी मर्यो?
आन्दोलनको मर्म भनेको प्रत्यक्ष कार्यकारी, यो आन्दोलनले वैधानिकता हुनु पऱ्यो, यो यो सब जति पनि छ नि यो मागहरू, यो मागहरू त सम्बोधन भयो त? तपाईँ भनिदिनु न त, यो माग सम्बोधन भयो त?
अनि मैले चाहिँ संस्थापन गरेर यसलाई इस्ट्याब्लिस गरेर एउटा चाहिँ तितर बितर हुनुभन्दा एकै ठाउँमा ल्याउनेको लागि चाहिँ सङ्गठन खोलेको। अनि त्यो गर्दाखेरि आन्दोलनको मर्म कसरी मर्यो त भन्नुहोस् त मलाई।
पार्टी भइहाल्यो नि, पार्टीमा त अब खोइ त सङ्गठन कोही घाइते पनि देख्दिनँ, कोही उतो पनि देख्दिनँ, तपाईँले कोही त।
होइन होइन होइन, यो सबजना यसरी नआइदिनु न, एउटा पोइन्ट उहाँको मजाले राख्नु, म एन्सर पनि गर्छु त।
हेलो
हजुर हजुर।
हेलो, म शेखर लामिछाने आमुल मिडियाबाट।
अब हामीलाई चाहिँ भनौँ न जेनजी नमान्ने पुराना तत्त्वहरू त छन् नि त। अनि त्यो हिसाबले चाहिँ यो तपाईँको उनीहरूको आवाज धेरै ठुलो हुन दिनुभन्दा पहिला एक हिसाबले मबाट सुरुवात होला, भोलि अरूले लगालग गर्नु होला। एक हिसाबले सङ्गठन त बन्छ, सङ्गठन बनेपछि हामी बलियो हुन्छौँ, ठिकै छ। अहिलेलाई छुट्टै छुट्टै होला के होला, हाम्रोमै धेरै आउनु होला, तर यो स्टार्ट गर्नु एकदम ढिलो भइसकेको थियो, ढिलै भइसकेको थियो। हामीले मिलेसम्म छिटो गर्नु खोजेको, त्यही भएर फर्स्टमै गइने पनि हामी नै भयौँ, तर यो ढिला गरे हामीले, यसलाई छिटो गर्नुपर्थ्यो है, नत्र यो समस्या आज आउँदै आउँदैन थियो।
एउटा प्रश्न है, म दैनिकी.कमबाट लव प्याकुरेल। खास गरी मिराजको कुरा चाहिँ यसभन्दा अगाडि पनि धेरै सुनिराखेको छ कुनै न कुनै माध्यमबाट। तपाईँको कुरा चाहिँ विशेष गरेर संविधान संशोधनको बुँदाहरूमा जोड छ, त्यसमाथि पनि तपाईँले प्रमुख बुँदाको रूपमा चाहिँ कार्यकारी प्रधानमन्त्री, कार्यकारी प्रधानमन्त्री भनिराख्नु भएको छ।
हजुर हजुर।
अहिले जनस्तरमा एउटा आशंका वा एउटा प्रश्न जन्मिएको छ कि तपाईँले कार्यकारी प्रधानमन्त्री भनिरहँदा सेरेमोनियल राष्ट्रपति वा सेरेमोनियल राजा, यो दुईटा मध्ये तपाईँहरू चाहिँ कुन बाटो हिँड्ने बारेमा सोच्नु भएको छ? के भन्न सकिन्छ आगामी चुनावमा तपाईँहरूले राजाको बारेमा कुनै त्यस्तो जनमत सङ्ग्रहको बारेमा मुद्दा उठाउनुहुनेछ?
होइन, डेफिनेटली सेरेमोनियल प्रेसिडेन्ट, त्यसमा त अब त्यो डिबेट गर्ने ठाउँ पनि छैन, त्यही हो। त्यसमा चाहिँ तपाईँको राष्ट्रपति र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सहितको व्यवस्था है। अब त्यो चाहिँ त्यो अहिले खासमा प्रेस कन्फरेन्सको एलिमेन्ट पनि होइन, त्यसमा नजाउँ। मैले मेरो के हो भनेर सिस्टम क्लियर गरिहालेँ।
नमस्कार, म कमलराज भट्ट नयाँ पत्रिकाबाट। मेरो प्रश्न के छ भन्दाखेरि मिराजजी
हजुर हजुर हजुर
यता कमलराज भट्ट नयाँ पत्रिकाबाट।
हजुर हजुर हजुर
तपाईँले चाहिँ अब पार्टी खोल्ने भन्नुभयो होइन, पार्टी खोल्नलाई चाहिँ अब विधान चाहियो, पोलिटिकल एजेन्डा चाहियो होइन, अनि संरचना पनि चाहियो।
हो हजुर हो
तपाईँहरूको पार्टीको संरचना के हो, अध्यक्ष को हो होइन, अब त्यो एलिमेन्ट्सहरू अलिक बताइदिनु न।
हजुर हजुर। त्यो चाहिँ खासमा अब अहिले हामी चाहिँ त्यही तयारी गर्दैछौँ। सुरुमा अब भनौँ न उहाँले चाहिँ गोलमेल भन्नुभयो, हामीले चाहिँ एउटा वार्ता समिति गठन गरेका छौँ। त्यसपछि चाहिँ हामी एकचोटि घोषणापत्र विधानदेखि सबै लिएर चाहिँ फेरि एउटा प्रेस कन्फरेन्स गर्छु। अहिले सबै एक्ज्याक्टली भन्न मिल्दैन किनभने हामी पनि कति कुरा चाहिँ स्टडी गरिरहेछौँ है।
वार्ता समिति बनाएको भन्नुभयो होइन, को को वार्ता समितिमा को को हुनुहुन्छ, अहिलेसम्म को कोसँग चाहिँ वार्ता भयो हजुरहरूको चाहिँ अब एकजुट हुनलाई चाहिँ?
हजुर होइन, अब हाम्रो त इन्डिभिजुअलसँगै भइरहेछ, कतिजना चाहिँ ल के गरौँ न त देशको लागि भनेर। खासमा अब हामीले तपाईँको घोषणा गरेको पनि हिजो हो, हजुर हिजो हो। हामीले त्यतिखेरसम्म चाहिँ तिन चारवटा टोलीसँग गऱ्यौँ। अब त्यो तिन चारवटा इन्डिभिजुअल पहिला चाहिँ पोलिटिकल अफिलिएसन नराख्नु भएको मान्छेहरूसँग गऱ्यौँ। हाम्रो वार्ता टोलीमा चाहिँ अब यही हाम्रो यही टिम नै हो।
टिमको नाम भनिदिनु न, टिमको नाम।
टिमको अब उसको नाम सोयता, उसको अमृत, प्रशान्त, उहाँले नै इन्ट्रोडक्सन दिँदा बेस्ट हुन्छ होला, मैले एउटा एउटा नाम भन्नुभन्दा पनि। विश्वास हजुर थियो। होइन, मेरो सहभागिता किन थिएन?
ल अब एउटा क्वेसन म सोधौँ है, एउटा क्वेसन म सोधौँ है साथीहरू, एकछिन एकछिन एकछिन।
होइन सुन्नुहोस् न,
म चाहिँ यो टेलिभिजनबाट है, मेरो नाम राजेश काफले।
अब यहाँ अग्रेसिभ हुने बाहेक उपाय छैन, म अग्रेसिभ नै हुन्छु। हजुर
मिराजजीलाई मेरो प्रश्न के छ भने तपाईँले अहिले यो जे आन्दोलन गर्नुभएको छ नेपालमा, यसको लागि जेनजीहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने नेपालमा यति नै कुशासन थियो, यति नै भ्रष्टाचार थियो र यो पोलिटिकल पार्टीहरूले जनतालाई वास्तवमा मान्छे पनि गनेका थिएनन्। त्यसले गर्दाखेरि यो आन्दोलन धेरै आवश्यक थियो र भयो। त्यसको लागि तपाईँहरूले जुन नेतृत्व गर्नुभएको छ, अघि तपाईँले कति राम्रो कुरा गर्नुभयो, यो हामीले नेतृत्व गर्ने होइन, यो सबै नेपालीले गर्ने आन्दोलन हो। त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
र अर्को प्रश्न तपाईँलाई के हो भने, म लको पनि विद्यार्थी हो है, फेरि मैले के भनिरहेको छु भने अहिले हामीले दुईवटा कुरा तपाईँले उठाइरहनु भएको छ। एउटा कार्यकारी प्रमुखको कुरा उठाइरहनु भएको छ। यो संविधानले कार्यकारी प्रमुख चाहिँ यहाँबाट अहिलेको निर्वाचनबाट कार्यकारी प्रमुखको निर्वाचन हुँदैन, यो कुरा तपाईँले क्लियर गर्नुहोस्। र अर्को कुरा के छ भने यो आन्दोलनमा उठेको भ्रष्टाचारको कुरा छ र यो सरकारले पनि यो भ्रष्टाचारको चाहिँ कुनै पनि कारवाही अगाडि बढाउँछ जस्तो मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने मलाई लाग्दैन। र अस्ति हाम्रो प्रधानमन्त्रीज्यूले के भन्नुभएको छ भन्दाखेरि मेरो काम भनेको निर्वाचन गराउने हो, त्यसपछि निर्वाचनबाट आएर जुन पार्टीहरू आउनुहुन्छ उहाँले सम्पूर्ण कुराहरू गर्नुहुन्छ भन्ने छ। तपाईँले दुईवटा कुरा के क्लियर गरिदिनुहोस् भने यो अहिलेको निर्वाचनमा संविधानमा संशोधन गर्न मिल्छ कि मिल्दैन, त्यो संविधानमा यदि संशोधन गर्ने हो भने यो संविधान संशोधन गर्नलाई त्यसको प्रक्रिया छ, 2/3 मेजोरिटी चाहिन्छ, पार्लियामेन्ट चाहिन्छ, सबै चिज चाहिन्छ। त्यसले गर्दा यो निर्वाचनले अहिले तपाईँले प्रत्यक्ष कार्यकारी नभइकन हामी निर्वाचन गर्दैनौँ जुन कुरा भनिरहनु भएको छ, यो प्रत्यक्ष कार्यकारीको निर्वाचन हुँदैन। यसलाई अब तपाईँले कसरी अगाडि जानुहुन्छ यो एउटा रोडम्याप क्लियरली राखिदिनुहोस् होइन। अब बाँकी भ्रष्टाचारको कुरा छ, यो सरकारले भ्रष्टाचारको पनि कारवाही गर्ने वाला छैन, हामीले देखिसकेका छौँ। यो कुरा पनि तपाईँले क्लियर गरिदिनुहोस्। धन्यवाद।
होइन, यस्तो अब बाई कन्स्टिट्युसन त जान मिल्दैन, तर भनौँ न हाम्रो सरकार नै बाई कन्स्टिट्युसन त बनाए होइन है। जनताको म्यान्डेट त क्लियर छ नि, प्रत्यक्ष निर्वाचित त सबैले भन्नु पाइरहेको छ, यसलाई छोड्ने मिल्ने त कुरै भएन नि। यो चुनावी सरकार मात्र होइन, हाम्रो प्रधानमन्त्रीज्यूलाई चाहिँ म भन्न चाहन्छु यहीँबाट, यो चुनावी सरकार होइन, त्यो गलत गलत कुरा सुनेर आउनुभएछ तपाईँ है। अब त्यसको लागि चाहिँ अब संशोधनै गरेर
होइन, गलत कुरा नभन्नु न, यो त प्रधानमन्त्रीले भनेको कुरा हो, मैले तपाईँलाई भनिदिएँ।
होइन होइन, हजुरलाई गलत बनाएन नि, हजुरलाई बनाएन। यो चुनावी सरकार भनेर चाहिँ यो भ्रममा नबस्नु होला प्रधानमन्त्रीज्यू। यो हामी जनताले लिएको म्यान्डेट लिएरै जान्छौँ, यसलाई छोड्नेवाला चाहिँ छैनौँ। संशोधन गरौँला, के गरौँला, गर्ने बेला गरौँला, गर्ने भनेर आएको हो, शक्ति प्रदर्शन पनि गरौँला, के गरौँला, गर्न चाहिँ गर्छौँ है, नगरिकन चाहिँ जाँदैनौँ। अब टाइम त राजनीतिमा म हजुरलाई टाइम कसरी बताउनु, पर्खिनुहोस्, बिस्तारै हुन्छ।
करप्सन गरेको करप्टेड मान्छे हो। उहाँले एउटा फाइल खोल्न 20,000 रुपियाँसम्म पैसा मागेको धेरै व्यवसायीले अहिले गुनासो गर्छन्। हामी सञ्चार क्षेत्र छ। अब मैले अघि फाइल, भ्रष्टाचारको फाइल खोल्ने भन्दा भ्रष्टाचारको फाइल अहिलेको सरकार जस्तो सुशीला कार्कीको, ओमप्रकाश अर्यालको, कुलमान घिसिङको लगायत जो सरकारमा भएका छन् अथवा योभन्दा अघिल्लो सरकारको प्रधानमन्त्री केपी ओलीको, रमेश लेखकको, यो सरकारकोबाट सुरु गरौँ भने के होला, एउटा प्रश्न यहाँबाट जाँदा। अब अहिले भाइले वैदेशिक रोजगारीमा भएको नेपालीहरू भनेको म यस क्षेत्रमा कलम चलाएको 8-10 वर्ष भइसक्यो। वैदेशिक रोजगारीमा गएका मान्छेको रेमिटेन्स मात्रै होइन, तिनीहरूको सिपको यति दुरुपयोग भएको छ जुन राज्यमा सबैभन्दा ठुलो तिनीहरूको सिप फर्काउनको लागि योजना चाहिन्छ। त्यो योजना भनेको पैसा हो। मलाई भर्खरै मात्रै गाउँ जाँदाखेरि मैले अलिकति टाइमले मेरो गाउँको मान्छेले गाउँ फर्की भने, तर म गाउँ फर्किन्न। किन म गाउँ फर्किनँ भने म बोल्न मात्रै फर्किने हो, म सञ्चारकर्मी हो, तर मभन्दा अग्रजहरू जो पैसा छ, लगानी गर्न सक्छन्, क्षमता छ, एउटा 10 करोड भएको मान्छे 20जना पठाइयो भने 2 अर्ब भित्रिन्छ। त्यो पोलिसी ल्याउनुपर्छ। वैदेशिक रोजगारीमा भएको मान्छेसँग त्यो पोलिसी छ, त्यो नियम छ। मैले तेस्रो कुरा सोधेँ, हाम्रो देशको संरचना कहाँ छ र कसरी छ? अहिलेको करप्टेड भनेको चाहिँ पोलिटिकल पार्टी मात्रै होइन। यहाँ ऋषि धमलाजी हुनुहुन्छ, उहाँ 2000 कति सालदेखि पत्रकारिता गरेर आउनुभएको, उहाँलाई पनि करप्टेड भन्छन् अलिअलि। अहिले जेनजीको आन्दोलनमा उहाँ तपाईँहरूसँग जसरी जोडिनु भएको छ, हरेक पार्टीसँग त्यो हुनुहुन्छ, उहाँलाई पार्टीका मान्छेले गएर भन्नुभयो भने करप्टेड भन्छन्। अब यसको जवाफ उहाँसँग अहिले माग्नु होला। अब मैले भने ब्युरोक्रेसीको 2022जना मान्छे भ्रष्टाचारमा सचिव लेभलको मान्छे छन् होइन, मैले एकै मिनट टाइमले ती मान्छेबाट सुरु गर्ने कि छानबिन गर्न 2047 साल पछाडिको फाइलबाट जाने भनेको 2047 साल पछाडिका फाइलहरू 62-63 सालको जनआन्दोलनको अवसरमै सबै जलाइसकेको छन्। जसले फाइल छ भन्यो भने पनि त्यो भ्रममा नलाग्नु होला। अब तेस्रो कुरा भने पार्टी ल्याउनलाई सहरबाट ल्याउने कि गाउँबाट ल्याउने? हाम्रो टार्गेट अबको युवा पुस्ताको टार्गेट के हुनुपर्छ भने सहरमा काम गर्ने, गाउँमा बस्ने, गाउँलाई सुन्दर बनाउने, सहरलाई घुम्ने ठाउँ बनाउने।
त्यसको लागि द्रुत मार्ग, फास्ट ट्र्याकको नीति कहाँ छ र त्यो फास्ट ट्र्याक नीति ल्याउनलाई भाइहरूले के अध्ययन गरेको छ? पहिलो कुरो आन्दोलन भयो, आन्दोलनमा मान्छे गुमे, त्यो मरे, तर तिनीहरूको रगतमा पौडी खेल्न पाइँदैन भनेर अहिलेको सरकारको जो मान्छे छन्, जो नेता छन्, जो मन्त्री छन्, तिनीहरूमाथि दबाब दिनुपर्छ। मैले अन्तिममा एउटा प्रश्न, एकै मिनट, अन्तिममा एउटा प्रश्न गरेँ, जेनजी तपाईँहरू कुन तहको जेनजी हो, कुन नम्बरको जेनजी हो र कुन नम्बर कहाँबाट चलाइएको जेनजी हो? अब अर्को लास्ट प्रश्न भने तपाईँहरूलाई कुन डलरबाट चलाएको जेनजी हो, त्यति मात्रै भनिदिनु होला।
होइन होइन, तपाईँ
हस्,
कुन डलरले, कुन डलर छ, कुन कुन डलर छ भन्नु त मलाई, कुन डलरले चलायो?
होइन, तपाईँले
होइन, तपाईँको क्वेसन सुन्नु न,
एकै मिनट, मैले एकै मिनट भने, जस्तो इन्टरनेसनल मिडियाहरूमा जेनजीहरूमा डलर लगानी गरेर चलाएको छ भनेको छ कि छैन?
होइन बोल्न पायो भने बोल्न पायो भने तपाईँले फाइदा हुन्छ।
हो, त्यो
Hello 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 hello,
mic लिएर बोल्नु होइन। ल सुन्नु है, उहाँ
यो कसले बोल्ने हात उठाउनु न, म दिन्छु।
होइन, ठिकै छ, धन्यवाद छ। सबभन्दा पहिला हाम्रो जेनजी अभियन्ताहरू सबैलाई चाहिँ नमस्कार। यो ऐतिहासिक विश्वकै एउटा नमुना जेनजी आन्दोलन, 62-63 सालको आन्दोलनभन्दा पनि अझ ऐतिहासिक यो यत्रो ठुलो आन्दोलनबाट अन्तरिम संविधान, अन्तरिम सरकार, अझ अन्तरिम राष्ट्रपति पनि बन्नुपर्नेमा यही संविधानबाट जुन तपाईँहरूले चाहिँ अहिले यो अवस्था आएको छ, अहिले अन्तरिम सरकार मात्रै भएको छ, अरू कुनै परिवर्तन आएको छैनन्। र अस्ति मिराजजीले राष्ट्रपतिलाई भेटेर बाहिर निस्केर भन्नुभयो सबैजना राजनीतिक पार्टीहरूलाई चुनावमा आउन आह्वान गर्न भनेर भन्नुभयो। तर चुनावको लागि भन्नुहुन्छ भने अहिले यही संविधानबाट बनेको यो जुन निर्वाचन आयोग छ यो एकदम महँगो चुनावी प्रणाली छ। त्यसपछि गएर संसदीय व्यवस्थामा कुनै केही सुधारिएको छैन, मात्र 84को चुनावलाई 82मा सारिएको छ। म पनि 19 दिने आन्दोलन र को अपाङ्ग सङ्घको अध्यक्ष छु। र के हामीले क्रान्ति चाहिँ किस्ताबन्दी रूपमा क्रान्ति मात्रै गरिरहने र यसको व्यवस्थापनमा चुकिरहने हो? हाम्रो चाहिँ आन्दोलनको बेलामा नेपाली काङ्ग्रेसबाट बनेका राष्ट्रपति र सेनाबाट भएको जुन वार्ताबाट यो जुन अन्तरिम संविधान बन्न सकेन र संविधानको संशोधन हुन सकेन र यो जेनजीका माग पुरा नगरिकन यो बनेको चुनावमा तपाईँहरूले फेरि सहभागी पनि नहुने भनिराख्नुभएको छ। फेरि राष्ट्रपतिले र प्रधानमन्त्रीले प्रत्येक दलहरूलाई एक्लै एक्लै भेटिराख्नु भएको छ। यो अलिकति विरोधाभास भयो। त्यस कारणले गर्दा यसको चाहिँ डेडलाइन भन्दा पनि निकास के हो होइन? त्यस कारणले गर्दा खालि 10 वर्षपछि फेरि अर्को क्रान्ति गर्नको लागि, फेरि अर्को क्रान्तिको गर्नको लागि मात्रै जेनजी आन्दोलन भएको हो र त्यस कारणले यो सधैँको लागि सेटलमेन्ट हुनको लागि जति बेला फलाम तातेको थियो त्यही बेला हिट गर्न किन सक्नु भएन होइन? हाइज्याक कसले गर्यो? जेनजीको आन्दोलनलाई कसले हाइज्याक गर्यो र यसको वार्ता टोलीमा को छ? यो सरकार कसले चलाइरहेको छ? विभिन्न समाचारहरू आइरहेका छन्। त्यस कारणले तपाईँहरूको रोडम्याप, तपाईँहरूको कार्यक्रम एक ढिक्का भएर आउनु पर्यो र अलिकति स्पष्ट भएर आउनु पर्यो। तपाईँले चाहिँ राजनीतिक पार्टीलाई चाहिँ आह्वान पनि गर्ने, त्यसपछि गएर म चाहिँ चुनावमा भाग पनि लिन्न भन्ने कुरा यो विरोधाभासपूर्ण भयो। यसलाई चाहिँ तपाईँहरूले चाहिँ करेक्सन गर्नुहोस्। म नीलकण्ठ पौडेल, सामाजिक अभियन्ता, अपाङ्ग सङ्घको अध्यक्ष। हस्, धन्यवाद।
नमस्कार। यहाँहरूलाई बधाई छ पहिला यो आन्दोलन,
पछाडि त त्यो आउँदैन
यहाँहरूलाई बधाई छ पहिला यो आन्दोलन सफल गर्नुभएकोमा है। मेरो एउटा प्रश्न छ, तपाईँहरूले जुन पोलिटिकल पार्टी खोल्दै हुनुहुन्छ होइन, त्यसको चाहिँ पोलिटिकल आइडियोलोजीको बारेमा कति स्पष्ट हुनुभएको छ एउटा कुरा होइन। अर्को चाहिँ निर्वाचन आयोगमा दर्ता गर्नुहुन्छ कि हुन्न है। र अनि अर्को चाहिँ के भनेदेखि नेपाल जस्तो चाहिँ एउटा अल्पविकसित देशमा के अरे प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री कतिको व्यावहारिक हुन्छ, यसले कतै चाहिँ के अरे तानाशाही त जन्माउँदैन भन्ने पनि छ है आम धारणा। म शिरीष प्रधान, पिटिआईको करेस्पोन्डेन्ट र नेपाल लिबरेसन पार्टी।
हजुर, अब हामीले पार्टी गठन गर्दाखेरि निर्वाचन आयोगमै गर्छौँ है। आइडियोलोजी चाहिँ हामी घोषणापत्र सहितै एक दिन प्रेस कन्फरेन्स अर्को गरौँला, त्यो कुरा क्ल्यारिफाई गर्नलाई। त्यो बाहेक चाहिँ अब नेपालको सन्दर्भमा चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहिँ ठिक हुन्छ कि हुँदैन भन्नु हुँदाखेरि त्यो यस्तो भयो, त्यो ठिकै हुन्छ। हेर्नुहोस् है, अब कुन कुन ठाउँमा ठिक नहोला, यस्तो हुन्छ, कुनै सिस्टमको पनि त्यो 100% इफेक्टिभ भन्ने हुँदैन, तर if it is 90% मात्र भयो भने पनि ओके, त्यो एक्सेप्टेबल त्यही नै हो, 100% केही पनि हुँदैन है। त्यो कारणले अब निरङ्कुश नहुनलाई चाहिँ हामीले डिफ्रेन्ट चेक एन्ड ब्यालेन्सको चाहिँ कुराहरू राख्छौँ, त्यसमा निरङ्कुश हुन दिनु त भएन। हजुरले भन्नुभएको क्वेसन एकदम भ्यालिड हो, ठिक हुन्छ नेपालको लागि, र चेक एन्ड ब्यालेन्सको चाहिँ प्रावधान राखेर यसलाई निरङ्कुश हुन चाहिँ हामी दिँदैनौँ।
Hello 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 hello, excuse me.